दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। देश र जनताको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी बोकेको गौरवशाली संगठन नेपाल प्रहरी बेला बखत सरुवा बढुवामा हुने चलखेल तथा राजनैतिक हस्तक्षेपका कारण विवादमा आउने गरेकोमा हाल भने 30 वर्षे सेवा अवधिका कारण चासो र चर्चामा छ। सेवा अवधिको यो विवादको विषय अहिले सर्वोच्च अदालतसम्म पुगेको छ। सर्वोच्च अदालतले गत बिहिबार नै 30 वर्षे जागिर हद कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेसँगै यो विषयले गर्दा यतिबेला प्रहरी संयन्त्र तरंगित भएको छ। त्यसो त विक्रम सम्वत 2049 सालमा नै प्रहरीमा 30 वर्षे सेवा हद राखिएकोमा अदालतले भने अहिले आएर 30 वर्षे सेवा अवधि तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेसँगै यसले प्रहरी संगठनभित्र तत्काल मात्र नभई दीर्घकालसम्मकै लागि प्रभाव पर्ने देखिन्छ। अदालतको आदेशपछि जागिर अवधि बढेको भन्दै केही प्रहरी अधिकारीहरू उत्साहित भएका छन् भने अर्कातर्फ धेरै प्रहरी अधिकारीको भने माथिल्लो पदमा पदोन्नति गराउने लक्ष्यमा नै लगाम लागेको भन्दै आदेशप्रति असन्तुष्ट बनेका छन्। त्यसैले आज हामी नेपाल प्रहरी भित्रको 30 वर्षे सेवा अवधिको विवाद तथा त्यसले पार्ने प्रभावका बारेमा चर्चा गर्नेछौँ। गत बिहिबार सर्वोच्च अदालतले नेपाल प्रहरी सम्बन्धी गरेको आदेशले प्रहरी संगठनमा यतिबेला तरंग ल्याएको छ। भदौ 16 गते नै 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जान लागेका उपत्यका ट्राफिक प्रहरी महाशाखामा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जनाद्वारा दायर गरिएको रिटमा सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले 10 वर्ष अघि नै कानून बनाउन दिएको परमादेश समेत कार्यान्वयन नगरेको भन्दै उनीहरूलाई अवकाश पत्र नदिन आदेश गरेको हो। यसअघि पनि सर्वोच्चले नै प्रहरी सम्बन्धी आवश्यक काम नियमावलीबाट नगरी ऐन नै ल्याउन 2070 चैत्र 20 गते परमादेश दिएको थियो। तर 10 वर्षसम्म आदेशको कार्यान्वयन नगरी नियमावलीका भरमा संगठन चलाउने गरिएको भन्दै अदालतले प्रश्न उठाएको छ। अदालतले कानून बनाउन छाडेर नियमावलीकै भरमा अवकाश नदिन भनेको हो। यसले रिट दायर गर्ने 21 अधिकृत मात्र नभई यसको अन्तिम फैसला नआउँदासम्म संगठनको आगामी रोल क्रम नै प्रभावित हुने देखिन्छ। उक्त आदेशका कारणले अब 30 वर्षे सेवा अवधिका आधारमा भदौ 16 गते अवकाशमा जाँदै गरेका डीआईजी विष्णु केसी सहित अन्य 11 जना एसएसपी, त्यस मुनिका एसपी, डीएसपी र प्रहरी निरीक्षक गरी करिब 100 प्रहरी अधिकारीहरूको जागिर तत्कालका लागि थमौती हुने भएको छ। तर उक्त अन्तरिम आदेशबारे पूर्ण सुनवाईका लागि सर्वोच्च अदालतले असोज 10 गते अर्को पेशी राखेको छ। 30 वर्ष सेवा मात्रै हट्ने, पदावधि र उमेर यही रहने अवस्थामा भने 2053, 2054 र 2056 मा प्रहरी निरीक्षकमा भर्ना भएका प्रहरी अधिकारीहरू डीआईजीबाटै अवकाशमा जानुपर्ने हुन्छ। उनीहरू तीनवटै ब्याचका प्रहरी अधिकारीहरू हाल एसएसपी र डीआईजी भइसकेका छन्। 2071 को प्रहरी नियमावलीले भने आईजीपीको कार्यकाल 4 वर्ष र उमेर 58 वर्ष रहेको छ। हालका आईजीपी बसन्त कुँवरको जन्ममिति 2026 चैत्र 15 गते छ भने उनी आईजीपी भएको 1.5 वर्ष मात्रै भएको छ। तर अब उनी पदावधि र उमेरले अवकाशमा जाने हो भने उनको कार्यकाल थप लम्बिनेछ। त्यस्तै एआईजीहरूले पनि लामो समयसम्म जागिर खान पाउनेछन्। हाल एआईजी र डीआईजी को 56 वर्ष र पदावधि 5 वर्ष राखिएको छ भने एसएसपी को 55 वर्ष र पदावधि 6 वर्ष राखिएको छ, जसले गर्दा 2053, 2054 र 2056 को टोली डीआईजी र एसएसपीबाट घर फर्कनु पर्नेछ। उनीहरू बाहेक 2058मा प्रहरी निरीक्षकमा भर्ना भएका प्रहरी अधिकारीहरूको समेत वृत्ति विकास रोकिने अवस्था सृजना हुनेछ। त्यसपछिको रोल क्रममा पनि अस्वाभाविक रूपमा उथलपुथल हुने निश्चित प्राय देखिन्छ। त्यसो त नेपाल प्रहरीको नियमावलीले प्रहरी अधिकृत 3 कारणबाट अवकाश हुने व्यवस्था गरेको छ। पहिलो कारण उमेर, दोस्रोमा कुनै पदमा निश्चित वर्षपछि अधिकृतहरू अवकाशमा जान्छन् भने तेस्रोमा प्रहरीले 30 वर्ष सेवा गरेपछि स्वतः अवकाशमा जाने व्यवस्था नियमावलीमा रहेको छ। यी मध्ये जुन अगाडि आउँछ त्यसैमा अवकाश हुँदै आएको छ। तर सरकार स्वयंले भने प्रहरी नियमावली आफू खुसी 10 पटकसम्म संशोधन गरे तापनि ऐन ल्याउने प्रयास कहिले नगरेको देखिएको छ। प्रहरी ऐन 2012 सालदेखि नफेरिएकाले अहिले प्रहरीको सेवा सम्बन्धी सबै व्यवस्था नियमावलीको भरमा रहेको छ। 70 वर्ष पुरानो ऐनमा 30 वर्षे सेवा हद छैन। त्यसैलाई आधार बनाएर सर्वोच्चले अन्तिम फैसलामा नियमावलीको 30 वर्षे व्यवस्था खारेज गरिदियो भने उमेर र पदावधि मात्रै कायम रहनेछ। यो अवस्थामा प्रहरीभित्र आगामी नेतृत्वमा भने केही फरक पर्न सक्ने देखिन्छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको अर्को 2 वर्ष पदावधि थपिने भएकाले कुँवर भन्दा पछाडि उमेर र पदावधि बाँकी रहेकाहरू मात्रै महानिरीक्षक बन्न सक्छन्। 30 वर्ष कायम रहेको अवस्थामा कुँवर पछिका ब्याचका अधिकृतहरू आगामी चैतमा महानिरीक्षक बन्ने लाइनमा रहेका छन्। नियमावलीको नियम 27 को कमा प्रहरी महानिरीक्षकको उमेर 58 वर्ष, प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआईजी को 56 वर्ष र एसएसपी र एसपी को 55 वर्ष उमेरमा अवकाश पाउने व्यवस्था रहेको छ। त्यस्तै 30 वर्ष सेवा अवधि नभएको भए प्रहरी महानिरीक्षकको पदावधि 4 वर्ष हुनेछ भने अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकको अवधि 5 वर्षसम्म हुनेछ। तर यी सबै व्यवस्था 30 वर्षसम्म प्रहरीमा रहँदा मात्रै हुनेछ। यसैबीच उमेर हदका कारण अवकाश हुने विद्यमान व्यवस्था विरुद्ध अन्तरिम आदेशको माग गर्दै नेपाल प्रहरीका एआईजी सहितका उच्च अधिकृतहरू नै सर्वोच्च अदालत पुगेका छन्। एक आईजी र 3 डिआईजी सहित 5 जनाले संयुक्त रूपमा रिट दायर गरेका हुन्। एआईजी श्याम गेवाली तथा डीआईजीहरू केदार ढकाल, राजेशनाथ बास्तोला र यज्ञ विनोद पोखरेलले निवेदन दिएका हुन्। गेवाली एआईजी सेवा प्रवेश गरेको 29 वर्ष 5 महिना 22 दिन, ढकाल 29 वर्ष 8 महिना 7 दिन, बास्तोला 28 वर्ष 11 महिना 14 दिन र पोखरेल 28 वर्ष 10 महिना 17 दिनमा अवकाश पाउँदैछन्। उनीहरू उमेर हदका कारण अवकाश पाउन लागेका हुन्। गेवालीले उमेर हदका कारण आगामी भदौ 26, ढकालले मंसिर 12, बास्तोलाले कार्तिक 11 र पोखरेलले असोज 14 गते अवकाश पाउँदैछन्। नेपाल प्रहरीमा एआईजी र डीआईजी को उमेर हद 56 वर्ष रहेको छ। हालै 30 वर्ष सेवा अवधि विरुद्ध अवकाश हुने व्यवस्था विरुद्ध अन्तरिम आदेश जारी भएपछि उमेर हदका विषयमा पनि प्रहरी अधिकृतहरू सर्वोच्च पुगेका हुन्। त्यसो त 30 वर्ष सेवा हद सहित उमेर हद र पदावधि समेत ऐनमै व्यवस्था गर्नु भन्ने 2070 र 71 को फैसला हालसम्म कार्यान्वयन नभएको पृष्ठभूमि उल्लेख गर्दै सर्वोच्च अदालतले हाललाई अन्तरिम आदेश जारी गरेको हो। अधिकांश अधिकृत उमेर नपुग्दै 30 वर्ष सेवाका आधारमा अवकाशमा जाने भएकाले राज्यलाई पेन्सनको भार रहेको छ। प्रहरी अधिकृतले सेवानिवृत्त भएपछि 75% पेन्सन पाउँछन्। यो विषयलाई पनि सर्वोच्चले आदेशमा उल्लेख गरेको छ। हालको अन्तरिम आदेशले निरन्तरता पाएमा भने प्रहरी नियमावली 2071 अनुसार 30 वर्षे सेवा हद भने हट्नेछ, जसले गर्दा 30 वर्षे सेवा अवधि हट्दा चाँडो पेन्सन दिनुपर्ने दायित्व सरकारलाई हुँदैन। तर अवकाशमा जान लागेका प्रहरी अधिकारी रोकिँदा बढुवा प्रक्रियामा भने लामो समय रोकिने देखिन्छ, जसले गर्दा 30 वर्षे सेवा हदकै कारण आउँदो चैतमा अवकाश पाउन लागेका आइजिपी बसन्त बहादुर कुँवरको कार्यकाल समेत थप लम्बिनेछ भने प्रहरी अधिकारीको उमेर र पदावधिबारे कुनै व्यवस्था नभई 30 वर्षे सेवा अवधि मात्रै हट्दा ठूलो मात्रामा प्रहरी अधिकारीको वृत्ति विकास रोकिने मात्र नभई ती ब्याचका प्रहरी अधिकारीहरूको नेतृत्वमै नपुगी अगावै अवकाशमा जानुपर्ने हुन्छ। यसरी तत्काल 30 वर्षे सेवा हटाउँदा प्रहरीमा वृत्ति विकास रोकिने देखिएपछि सरकारले हाल अवकाशमा जान लागेका प्रहरी अधिकारीको 6 महिना थप्ने र अर्को आर्थिक वर्षदेखि थप 1 वर्ष थप्दै 4 वर्षभित्रमा पूर्ण रूपमा हटाउने गरी ऐनमै व्यवस्था गर्ने तयारी थालिएको छ। तर सर्वोच्चको अन्तरिम आदेशले भने सरकारलाई तत्कालै ऐन ल्याउन दबाव सृजना गराएको छ। यसबारेमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।